हिजो श्रीषा कार्कीको आजभन्दा 26 वर्ष अगाडि
म 26-27 हो,
उहाँको घटना भएको थियो।
एकदमै थाहा छ मलाई, थाहा छ।
अहिले एकात्र तपाईँको अहिले विवादमा आइरहेको छ नि तपाईँको, होइन? के भन्नुहुन्छ?
यो दुःखलाग्दो घटना हो थियो त्यतिखेर। उहाँ अब सुसाइड भइसकेपछि हामी त्यतिखेर आन्दोलित पनि भएको थियौँ। यसको निर्णायक ठाउँमा पुगोस् भन्छु म चाहिँ, न्याय पाउनुपर्छ। जसको कारणले गर्दाखेरि उनले चाहिँ सुसाइड गर्नुपर्ने अवस्था होइन, आफूलाई आत्महत्या गर्नुपर्ने अवस्था पऱ्यो।
जनआस्थाको किशोर श्रेष्ठको केही दोषी थियो र?
उनकै कारणले उनले चाहिँ मान्छेको चाहिँ जीवन हो नि, भनेको मिडिया, तपाईँ मिडिया हो नि, अवेरनेस गराउने हो र त्यसको वास्तविकता चाहिँ समस्या के हो त्यो कुराहरूलाई ल्याउने, दुःख सुखलाई बाहिर ल्याउने हो नि त। तर मान्छेलाई मृत्यु नै अवस्थामा पुर्याउने खालको त कुनै पनि पत्रकारिताको त्यो धर्म होइन नि त, त्यो चाहिँ भएको हो नि त। उहाँलाई आफूलाई त्यो चाहिँ त्यो अलिकति त्यसले करेक्सन गर्नु पर्थ्यो या चाहिँ समीक्षा गर्नु पर्थ्यो या यथार्थ यो हो भन्नु पर्थ्यो, त्यो पनि नभएपछि उहाँकै कारणले मरेपछि त उहाँमाथि छानबिन हुनपर्छ, छानबिन हुनपर्छ मेरो जहाँसम्म लाग्छ होइन।
रासोपाबाट तपाईँले टिकट पनि पाउनुभएको थियो प्रतिनिधि सभामा,
पहिलो योचोटि होइन, पहिलो चुनावमा
अनि तपाईँले त धोका दिनुभयो नि त रासोपालाई।
रासोपालाई धोका होइन, रासोपाले चाहिँ हामीलाई धोका दियो। धेरैले हामीले पार्टी छोड्यौँ। महामन्त्रीले, त्यो तत्कालीन महामन्त्रीले पनि छोड्यो नि त, मुकुल ढकालले पनि छोडेको हो होइन,
ठिक छ, मुकुट ढोका त छोड्यो, दिनेश लिङ्देन पनि छोड्नुपर्ने कारण चाहिँ के थियो त?
सुमना श्रेष्ठ र दिनेश लिङ्देनले त झन् त्योभन्दा पहिले नै छोडेको हो। त्यहाँ एक रासोपामा समस्या छ।
किन, के सपना देख्नु भएको थियो र?
अब रवि लामिछानेमा पनि एक खालको चाहिँ जे भए पनि त्यो ऊर्जा देखियो हामीले होइन, छ पनि गर्दाखेरि। तर हामीले जो देखेको थियौँ त्यो पछि गर्दै गइसकेपछि अब सहकार्य पार्टीमा काम गर्दै गइसकेपछि त्यो नभेटियो, भेटिएन। नभेटिएपछि हामीले पार्टी छोड्यौँ। केही गर्छु भनेर म उम्मेदवार पनि भएको मास्टरबाट टिकट मैले लिएको हो होइन, डिपी।
पत्याएन गाउँले।
त्यो हरेक कुराको समस्याहरूले चाहिँ हामीले अब त्यसले जेल्यो, घेर्यो, मत आउने कुरा त भएन र पनि सुरु गऱ्यौँ। अहिले राम्रो भयो, रासोपाले जे भए पनि होइन बहुमत ल्यायो, अत्याधिक बहुमत ल्याएको छ, दुई तिहाईको बहुमत लागेको छ, लागेको होइन, पछि त लागेको छैन, अझै दुःख चाहिँ लागेको छ।
पछुतो लागेन अहिले, देश चलाइरहेको छ रासोपाले।
जसरी भए होइन मलाई खुसी त लागेको छ। पुराना पार्टीहरू, पुराना दलहरू, पुराना नेताहरूलाई चाहिँ जे भए पनि यसले चाहिँ बढारिदियो क्या, किनारा लगाइदियो। अब जति गरे पनि यी पुराना दलहरू, पुराना नेता यी जति कराए पनि, जति बरबराए पनि आउँदैनन्। हुने रासोपा नै हो, श्रम संस्कृति पार्टी नै हो अबको प्रतिस्पर्धा भनेको। नयाँ पार्टी आउँछ म जान्दिनँ, नयाँ विचार लिएर नयाँ पार्टी आयो भने त्यसले पनि केही गर्न सक्छ, पुरानाले गर्दैनन्। मलाई त्यसमा खुसी लागेको छ। तर दुःख कहाँ लागेको छ भने रासोपा पार्टीमा समस्या छ। अहिले त बालेन शाहले गर्दा भोट आएन, पोलिटिकल समस्या छ त्यहाँ, राजनीतिक कल्चर छैन, राजनीतिक विचार छैन, सिद्धान्त छैन।
के समस्या देख्नुभयो?
उहाँहरूको के हो त राजनीतिलाई कुनै नेतालाई ल्याएर राख्नुहोस्, उहाँ त त्यहाँ पत्रकार कलाकार सबै हुनुहुन्छ, ल्याउनुहोस्, हाम्रो त तपाईँ हाम्रो त मिल्छ पनि कुरो।
दिनेश लिङ्देनजीले यो बोल्दै गर्दाखेरि जुन उहाँले अहिले भर्खर भन्ने शब्दहरू भयो, रासोपाले 2 सिट ल्याउनै थिएन नि त, त्यस्तो हो भने तपाईँको यदि विचार त्यस्तो हो भने त
यो हो नि त कारण त यस्तो हो नि त। त्यसको फ्याक्टर्स चाहिँ के हो भने कङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि पुराना पार्टी थिए, जति पनि सबैले देश ब्रह्मलुट गरेका थिए नि त।
के कारण?
देशको ढुकुटी लिने, पालो पालो लिने, पालो पालो खाने, भागबन्डा लाउने, अनि चाहिँ तपाईँको सानो सानो नियुक्तिहरू शुद्धमा चाहिँ आफ्नो पार्टीको खोज्ने, तपाईँको माथि राजदूतदेखि लिएर सचिव माथिको त कुरै छोडिदिनुहोस् होइन।
तपाईँको पुर्खा बाबा जुन काङ्ग्रेसी थियो तपाईँ जो, अनि
मेरो बुवा त कङ्ग्रेस, मेरो फ्यामिली ब्याकग्राउन्ड नै पोलिटिक्स हो, राजनीति ब्याकग्राउन्ड हो मेरो परिवार नै। जब मेरो चेतना आयो गाउँमा पढ्दाखेरि 4-5 क्लास पढ्थेँ होला म त्यतिखेरदेखि म कम्युनिस्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। आजको यस कार्यक्रममा विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ फिल्म निर्माता, फिल्म निर्देशक, कलाकार अनि एउटा युवा राजनीतिज्ञ पनि हुनुहुन्छ उहाँ, दिनेश लिङ्देनज्यू। आउनुहोस्, स्वागत गरौँ। दिनेश सर नमस्कार, आराम कुशल हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिकै छ।
हजुरको फिल्म धेरै वर्ष अगाडिदेखि अलि रोकिए जस्तो लाग्यो, खास के हो त्यस्तो? हजुरको धेरै फिल्म त आएको हो, 2-3 वर्ष भयो।
2-3 वर्ष भयो, 2-3 वर्ष भयो। त्यो चाहिँ यस्तो भयो, अब बिचमा योभन्दा अगाडि चाहिँ अलिकति मलाई राजनीति पनि लाग्यो, अनि त्यस पछाडि म अमेरिका गएँ।
बस।
अनि एउटा फिल्म चाहिँ सुट गरेर त्यत्तिकै रहेको थियो, खोज तलास भन्ने। यसको निर्माता चाहिँ अब अहिले युकेमा हुनुहुन्छ हाम्रो चाहिँ शैलेन्द्र नाल्वाज्यू। त्यो फिल्म चाहिँ अब आउँदैछ। तपाईँले ठिकै भन्नुभयो, 2-3 वर्ष, धेरै त होइन, 3 वर्ष, 3.5 वर्ष ग्याप भयो।
कलाकार एउटा व्यक्ति हुन्छ नि होइन, एउटा कलाकार चाहिँ नछोडिकन लाग्नुपर्ने जस्तो लाग्छ कि खास कलाकार भइसकेपछि, निर्देशक भइसकेपछि, निर्माता भइसकेपछि।
राम्रो हो त्यो तपाईँले भनेको चाहिँ मलाई एकदम लाग्यो। तर जीवन हो होइन, अब सबै कुरो के हुन्छ भने ठ्याक्कै भने जस्तो हुँदैन।
हजुर।
चल्नुपर्छ, चलाउनुपर्छ। अनि फेरि अब के हुन्छ भने नेपाली सिनेमा उद्योग चाहिँ ठ्याक्क भने जस्तो छैन होइन, त्यसले गर्दाखेरि अन्य व्यवसायतिर पनि कहिलेकाहीँ लम्किन पर्ने हुन्छ र चाहिँ नि त्यसलाई निरन्तरता पनि दिन त पर्छ।
छैन। हजुर।
फेरि अब
चित्त नबुझ्नुको कारण चाहिँ के हो त?
होइन, चित्त त बुझेकै छ सिनेमा, म अहिले पनि सिनेकर्मी नै भन्छु, मेरो कम्पनी छ फाल्गुनन्द लिङ्देन फिल्म्स प्राली, त्यहाँबाट सिनेमा बनाउँछु।
हजुर।
म निर्देशक नै हो, म राम्रो बनाऊँ या नराम्रो फिल्म बनाऊँ म निर्देशक हो, म आफूलाई निर्देशक भन्छु। अब फिल्म निर्माण गर्ने कुरा, बनाउने कुरा गर्दै जाँदाखेरि कुनै दिन राम्रो पनि होला, कोही नराम्रो पनि होला होइन, त्यो दर्शकमा निहित हुने भयो, उहाँहरूको चाहिँ कुरा रह्यो। अब हाम्रो चाहिँ नि नराम्रो भन्ने त हुँदैन आफ्नो पेसालाई।
के गरौँ त, प्रतीक्षा गरौँ राम्रो फिल्म आउँछ भनेर?
प्रतीक्षा त म आफैले पनि राम्रो बनाउँछु भनेर ममा विश्वास छ भने चाहिँ तपाईँहरूले अब आम दर्शकहरूले त त्यो प्रतीक्षा गरिदिनुपर्छ पनि नि, मेरो निवेदन पनि हो, तपाईँहरू सबैले आम दर्शकहरूले पनि अब प्रतीक्षा गर्नुहोस्। म चाँडै नै राम्रो फिल्म लिएर आउने प्रयासमा पनि छु। अब अहिले मैले अमेरिकामा पनि अब सिनेमाकै लागि सिलसिलामा म आउने जाने गरिराखेको छु। त्यहाँ राम्रो एउटा चाहिँ अध्ययन गर्ने एउटा चाहिँ मैले पढ्ने इन्स्टिच्युट देखाएको छु, भेटेको छु, त्यहाँ त्योसँग मेरो समन्वय पनि भइराखेको छ।
हजुर।
त्यसले गर्दा राम्रो गर्नेमा म चाहिँ लागेको छु। दिनेश लिङ्देनले बनाएको कतिवटा बनायो भन्दा चाहिँ औँलामा गर्न मिल्यो, राम्रो गर्ने कुराहरूमा चाहिँ अब त्यो औँलामा गर्ने नै हुँदैन कि, राम्रो भन्ने चिज एउटा या दुईवटा हुन्छ, गर्नै पर्दैन।
मिल्यो, गर्नै पर्दैन।
दुनियाँमा एउटै, जस्तै तपाईँको टाइटानिक होइन, अनि त्यस पछाडि चाहिँ अब 12 सर्भेन्ट यस्तो लाइक अब अवार्डेड, वर्ल्ड अवार्डेड सिनेमाहरू, जुनै कृतिहरू पनि, पुस्तकहरू पनि, सिर्जनाहरू कुनै पनि सिनेमा सिर्जना नै हो, त्यो औँला भनिरहनै पर्दैन, एउटा या दुईवटा हुन्छ। जस्तै नेपालमा नुमाफुङ बन्यो होइन, हाम्रै लिम्बू संस्कार संस्कृतिमा आधारित चलचित्र, भाषा त छैन त्यो, अब नुमाफुङ एउटा बन्यो मैले बनाएपछि रित।
आफ्नै भाषा वेशभूषाको वेशभूषाको फिल्म पनि बनाउनु भयो।
मैले उदाहरण दिन खोजेको चाहिँ औँलामा गन्ने भनेको चाहिँ अब धेरै बन्दा चाहिँ कतिवटा भयो भन्ने हो, तर राम्रो ऐतिहासिक चलचित्रहरू बन्दाखेरि एउटा या दुईवटा बन्छ, कोही मान्छेले बनाउँदा सबै हिटै हिट बन्दैन, त्यो कुनै पनि डाइरेक्टरमा त्यो चाहिँ नि हुन्छ नै। त्यसो भए मैले एउटा भाषा संस्कृतिसँग आधारित चलचित्र रित बनाएको छु, त्यस चाहिँ मेरै भाषा, मेरो नभन अब हाम्रो लिम्बू समुदायको संस्कार संस्कृति, त्यो चाहिँ अब देश विदेशहरूमा चलाइ, अब च्यारिटी गर्ने हो। हलमा अब चाहिँ अहिलेसम्म चल्ने एउटा प्रावधान मिलेको छैन, हलहरूमा पनि चल्नुपर्छ भन्ने चाहिँ हो, जहाँ हाम्रो चाहिँ बाहुल्यता हुन्छ, जस्तै पूर्वमा होइन, अब यहाँ चाहिँ काठमाडौँमा नेवारहरूको चाहिँ अब बाहुल्यता भएको, जस्तै नेवार फिल्महरू चाहिँ नेवार भाषा संस्कृतिमा बनेको चलचित्रहरू चाहिँ यहाँको हलमा चल्नुपर्छ भनेर हामीले भनेका छौँ। जुन ठाउँमा जसको बाहुल्यता छ त्यो जातिहरूले त्यो हलमा चाहिँ एउटा चाहिँ उहाँहरूलाई प्राथमिकता रहनुपर्छ र उहाँहरूले सो गर्ने चाहिँ टाइम छुट्याउनुपर्छ भनेर चाहिँ हामीले आन्दोलन पनि गरिराखेका हो होइन, मौखिक लिखित सबै कुराहरू पनि पेस गरेका छौँ। हलमा पाइएको छैन, हामीले गर्दा च्यारिटी नै हो।
दिनेश लिङ्देन सरको एउटा छ नि फिल्म, सबैभन्दा आफूले आफूलाई मनपर्ने, आफूले बनाएको फिल्म कुन हो तपाईँको
मैले
सबैभन्दा बेटर?
बनाएको धेरै पहिला बनाएको एउटा काबेली भन्ने चलचित्र साह्रै लो बजेटमा बनाएको थिएँ मैले। त्यतिखेर भूकम्प आएको थियो, चलचित्र सुटिङ छायाङ्कनमा जाने बेलामा भूकम्प आयो, सबै अब चाहिँ आर्थिक मानसिक हरेक कुराले अब त्यसमा चाहिँ अब सबै नै विचलित भइयो, अवस्था त्यस्तो नाजुक भएर पनि म चाहिँ होइन एक महिना डेढ महिना बाहिरै बसियो, पालमा त्रिपाल टाँगेर बसियो, त तपाईँ हामीले भोगेको कुरा हो।
72 सालको कुरा हो। बस।
अनि परिवारसहित म गएँ, अब केही पनि छैन, जे होस् अब जानुपर्छ भने युनिट कोही अब चाहिँ पूर्वैतिर हुनुहुन्थ्यो, उहाँहरूलाई भने ल आउँदैछौँ हामी त भने, केही युनिटका साथीहरूलाई यता कलाकारहरूलाई यहाँबाट यहाँ लाने, अनि पूर्वमा पनि पाइन्छ सबै कुरा सिनेमासँग सम्बन्धित होइन, मेकानिजमहरू छ झापा इटलीतिर, अनि उहाँबाट पनि साथीहरूलाई भनेर ल कति पैसा पुग्छ पुग्छ, नपुगेको पछि दिउँला भनेर सबैलाई सहयोग मागेर सिनेमा त बनाउनुपर्छ होइन भनेर गएँ। त्यो फिल्म हो दुःखले बनाएँ, त्यति राम्रो छैन, तर एक खालको चाहिँ गाउँको परिवेशलाई अनि त्यहाँको दुःख सुखलाई समेटेको फिल्म हो। अब राम्रो भ्युज पनि गएको छ, कलाकारहरू पनि अब ठिकैको हुनुहुन्छ। विशेष गरी काबेली चाहिँ एउटा खोला हो, त्यो खोलाको आसपासमा बसेका मान्छेहरूको एउटा जीवनशैली अनि त्यहीँ बसेकाहरू अलिकति अब भौगोलिक सांस्कृतिकलाई अलिअलि समेट्नु खोजेको थियो, विशुद्ध अरू कमर्सियल नै टाइपको त बनाउनु खोज्या हो होइन, तर अब खर्च त्यही हुन्छ।
के बोल्छ काबेली भन्नाले के बोल्छ?
अनि कलाकारहरू पनि स्थानीय कलाकारहरूलाई बढी समेटेको छु, अनि केही कलाकारहरू यताबाट पनि लगाएको छु मैले। अनि त्यसमा चाहिँ अब सोम लामा त अब पुरानै कलाकार तपाईँले पनि चिन्नुहुन्छ, उहाँ हुनुहुन्छ।
हजुर।
अनि एकजना चाहिँ मेरै भए पर्ने ज्यासाङ लिङ्देन भन्ने चाहिँ युकेबाट आउनुभएको थियो, उनलाई पनि अब खेलाएको छु।
बस।
लगायतको कलाकार, अब नयाँ पुरानो अनि स्थानीय कलाकार। तर त्यो के छ भने विशेष त अर्ग्यानिक छ कि मलाई मनपर्ने, मैले भोलि हिट फिल्म दिएँ भने पनि होइन, एकदमै ब्लकबस्टर हुने फिल्म दिएँ भने मैले फिल्म तपाईँले अघि सोधेको जस्तै क्वेसन आयो, मैले मन परेको फिल्म चाहिँ काबेली नै हो।
काबेली,
एक यथार्थ छ त्यहाँ, यथार्थ छ, जीवन छ, वास्तविकता छ, अनि दुःख सुख छ क्या त्यहाँ चाहिँ एक खालको अर्कै खालको आनन्द दिन्छ। काबेली चाहिँ युट्युबमा पनि छ, अब तपाईँहरूकै च्यानलबाट मैले विज्ञापन पनि गरेँ।
ठिक छ। काबेली भन्नुको एउटा खोलाको कुरा गर्नुभयो,
खोला हो अहिले त त्यहाँ त काबेली हाइड्रो, अब एबिसी हाइड्रो पनि छ, अब अहिले त खोलै छैन। तपाईँ फेरि पहिले त्यो फिल्ममा भएको खोला हेरेर, काबेली हेरेर खोला हेर्न जानु, खोलै छैन त्यो, अब सबै त्यो अब जलमाफिया, जलमा होइन पहाडतिर त्यति हुँदैन थिएन, जलमाफियाहरूले त्यो खोलै कहाँबाट लगेर कहाँ थुनेर खोलै छैन त।
खोलै छैन। त्यो खोलामा सुकुम्बासी बस्तीहरू थिएन, थिएन। ठिकै सन्दर्भमा एउटा खोला, एउटा सुकुम्बासीको कुरा पनि हामीले निकाल्यौँ। तपाईँ हिजो राजसभामा जानुभएको थियो, एकदम मन परेको आफ्नो राजनीति यहाँ गर्छु भनेर राजसभामा गर्नुभएको थियो। त्यहाँबाट भागेर तपाईँ अमेरिका जानुभयो,
भागेर होइन, म चाहिँ कार्यक्रममा गएको हो,
फर्केर आउनुभयो।
आउने जाने हुन्छ, जाने आउने हुन्छ मेरो।
फेरि तपाईँ फर्किने बित्तिकै तपाईँको श्रम संस्कृति पार्टी हर्क साम्पाङका स्वात उफ्रेर जानुभयो। के हो यो?
उफ्रेको होइन, म त्यो विचार दृष्टिकोणले र एउटा नेतृत्व यो मुलुकको निम्ति, यहाँको जनताको निम्ति चाहिँ पार्टी अनि पार्टीको लिडर र त्यो सिद्धान्त विचार ठिक लागेर अब त्यहाँबाट चाहिँ अब गएर रहेर त्यहाँबाट सम्भव छ भनेर त्यसमा चाहिँ आस्था राखेर चाहिँ नि अब जिम्मेवारीका साथ हामी समर्पित हुनुपर्छ भनेर गएको हो, उफ्रिने चाहिँ होइन।
राजसभाबाट तपाईँले टिकट पनि पाउनुभएको थियो प्रतिनिधि सभामा,
पहिलो योचोटि होइन, पहिलो चुनावमा
अनि तपाईँले त धोका दिनुभयो नि त राजसभालाई।
राजसभालाई धोका होइन, राजसभाले चाहिँ हामीलाई धोका दियो, धेरैले हामीले पार्टी छोड्यौँ। महामन्त्रीले, त्यो तत्कालीन महामन्त्रीले पनि छोड्यो नि त, मुकुल ढकालले पनि छोडेको हो होइन,
ठिक छ, मुकुट ढोका त छोड्यो, दिनेश लिङ्देन पनि छोड्नुपर्ने कारण चाहिँ के थियो त?
सुमना श्रेष्ठ, दिनेश लिङ्देनले त झन् त्योभन्दा पहिले नै छोडेको हो। त्यहाँ एक राजसभामा समस्या छ,
किन, के सपना देख्नु भएको थियो र?
सपना थिएन, सपना त अब देश र जनताको लागि केही गर्नुपर्छ, पुराना पार्टीहरूले काम गरेनन्, नयाँ विचार नयाँ सोच भएको पार्टी अनि नेतृत्व, अब रवि लामिछानेमा पनि एक खालको चाहिँ जे भए पनि त्यो ऊर्जा देखियो हामीले होइन, छ पनि गर्दाखेरि। तर हामीले जो देखेको थियौँ त्यो पछि गर्दै गइसकेपछि अब सहकार्य पार्टीमा काम गर्दै गइसकेपछि त्यो भेटिएन, नभेटिएपछि हामीले पार्टी छोड्यौँ। अब त्यो पार्टीमा हाम्रो स्वार्थ छैन, पार्टीमा रहेर देश र जनताको लागि, मेरो जिल्ला मेरो गाउँको लागि केही गर्छु भनेर म उम्मेदवार पनि भएको, मास्टरबाट टिकट मैले लिएको हो होइन। डिपी गाउँलेले पत्याएन भन्दा पनि पार्टी त भर्खर नयाँ थियो नि त, 2 महिना अब चाहिँ तपाईँको 3-4 महिना, 2-3 महिनामा पार्टी स्थापना भएको, 2-3 महिनामा गएको।
पत्याएन गाउँलेले,
अब पार्टीलाई पार्टी के हो भन्ने हुन्छ, पुरानो पार्टी पुरानो नेताहरू हुन्छन्, कार्यकर्ताहरू हुन्छन् त्यहाँ होइन। पुरानो पार्टीमा चाहिँ अब रहेर कतिले त अब गाउँघरमा त के हुन्छ भने तपाईँलाई पनि थाहा छ, पैसा चाहिँ अनि खानपिनले नै भोट आउँछ, त्यस्तो अब हामीले गऱ्यौँ न त्यस्तो हुँदैन भनेर त्यो संस्कारलाई तोड्नुपर्छ भनेर पनि गएको हो। त्यो हरेक कुराको समस्याहरूले चाहिँ हामीले अब त्यसले जेल्यो घेर्यो, मत आउने कुरो त भएन, र पनि सुरु गऱ्यौँ। अहिले राम्रो भयो, रासोपाले जे भए पनि होइन बहुमत ल्यायो, अत्याधिक बहुमत ल्याएको छ, 2/3 बहुमत लागेको छ, लागेको होइन, पछि त लागेको छैन, अझै दुःख चाहिँ लागेको छ।
पछुतो लागेन अहिले, देश चलाइरहेको छ राजसभाले।
जसरी भए होइन मलाई खुसी त लागेको छ, पुराना पार्टीहरू पुराना दलहरू पुराना नेताहरूलाई चाहिँ जे भए पनि यसले चाहिँ बढारिदियो क्या, किनारा लगाइदियो। अब जति गरे पनि यी पुराना दलहरू पुराना नेता यी जति कराए पनि जति बरबराए पनि आउँदैनन्। हुने रासोपा नै हो, श्रम संस्कृति पार्टी नै हो अबको प्रतिस्पर्धा भनेको। नयाँ पार्टी आउँछ म जान्दिनँ, नयाँ विचार लिएर नयाँ पार्टी आयो भने त्यसले पनि केही गर्न सक्छ, पुरानाले गर्दैनन्। मलाई त्यसमा खुसी लागेको छ। तर दुःख कहाँ लागेको छ भने रासोपा पार्टीमा समस्या छ। अहिले त बालेन शाहले गर्दा भोट आएन, पोलिटिकल समस्या छ त्यहाँ, राजनीतिक कल्चर छैन, राजनीतिक विचार छैन, सिद्धान्त छैन।
के समस्या देख्नुभयो?
उहाँहरूको के हो त राजनीतिलाई कुनै नेतालाई ल्याएर राख्नुहोस्, उहाँ त त्यहाँ पत्रकार कलाकार सबै हुनुहुन्छ, ल्याउनुहोस्, हाम्रो त तपाईँ हाम्रो त मिल्छ पनि कुरो।
दिनेश लिङ्देनजीले यो बोल्दै गर्दाखेरि जुन उहाँले अहिले भर्खर भन्ने शब्दहरू भयो, रासोपाले 2 सिट ल्याउनै थिएन नि त, त्यस्तो हो भने तपाईँको यदि विचार त्यस्तो हो भने त
यो हो नि त कारण त यस्तो हो नि त। त्यसको फ्याक्टर्स चाहिँ के हो भने कङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि पुराना पार्टी थिए, जति पनि सबैले देश ब्रह्मलुट गरेका थिए नि त।
के कारण?
देशको ढुकुटी लिने, पालो पालो लिने, पालो पालो खाने, भागबन्डा लाउने, अनि चाहिँ नि तपाईँको सानो सानो नियुक्तिहरू शुद्धमा चाहिँ आफ्नो पार्टीको खोज्ने, तपाईँको माथि राजदूतदेखि लिएर सचिव माथिको त कुरै छोडिदिनुहोस् होइन।
तपाईँको पुर्खा बाबा जुन काङ्ग्रेसी थियो त हिजो, अनि
मेरो बुवा त कङ्ग्रेस, मेरो फ्यामिली ब्याकग्राउन्ड नै पोलिटिक्स हो, राजनीति ब्याकग्राउन्ड हो मेरो परिवार नै। म मध्यम वर्गको किसानको छोरो, कङ्ग्रेस।
काङ्ग्रेसको छोरो,
मेरो बुवा त जन्मिँदा जीवनभरि कङ्ग्रेस, महासमिति सदस्य 3-4 चोटि हुनुभयो होइन। अनि चाहिँ पाँचथर जिल्लाको कार्यवाहक सभापतिसम्म बन्नु हुनुभयो उहाँ। तर मैले जब मेरो चेतना आयो, गाउँमा पढ्दाखेरि 4-5 क्लास पढ्थेँ होला म त्यतिखेरदेखि म कम्युनिस्ट। त्यतिखेर त एमाले भन्ने थिएन, वाम शक्ति भन्ने थियो, त्यसको म
किन कम्युनिस्टमा जानुभयो तपाईँ फेरि बाउलाई छोडेर?
कङ्ग्रेसको मलाई कङ्ग्रेस अब त्यति धेरै त्यो सुरुमा म कम्युनिस्ट हुँदा त अब मलाई त्यति धेरै चेतना त थिएन, तर मलाई एउटा के थियो भने सामन्तहरू चाहिँ अब पञ्चायत व्यवस्था, अनि मलाई त्यो ठिक लाग्दैन त्यो पञ्चायत व्यवस्थाका चाहिँ त्यो जति त्यतिखेरका ठालुहरूको अनि त्यो पुलिसहरूको मनपरी देख्थेँ कि म के मेरो घर छेउमा प्रहरी चौकी थियो, त्यो मान्छेहरूको लागि यातना दिएकोहरू मलाई सानैदेखि मलाई अलिक विद्रोह स्वभावको मान्छे, यो ठिक हुँदैन जस्तो मलाई लाग्थ्यो कि यो पुलिसहरूले के गरेको जस्तो लाग्थ्यो विद्रोह।
बस तपाईँलाई विद्रोह स्वभाव लाग्यो अनि प्रचण्डको विद्रोहमा जानुभयो तपाईँ।
अनि मेरो होइन त्यो पछाडि त अब यस्तो भयो नि, अब त्यो कङ्ग्रेस पनि पञ्चायतको चाहिँ अलिकति हो कि जस्तो, अलिअलि चाहिँ यो पञ्चायतको अवशेष हो कि जस्तो लाग्ने कि कङ्ग्रेस चाहिँ होइन, सामन्तकै अवशेष हो कि जस्तो लाग्ने कङ्ग्रेस।
ए बस
कम्युनिस्ट जे भए पनि मैले एक दुईवटा चाहिँ त्यतिखेर पनि अब मलाई अग्रज दाईहरू हुनुहुन्थ्यो, मलाई पढाउनेहरू टिचरहरू, उहाँहरूले कुरा गर्नुहुन्थ्यो मार्क्सिजमका कुराहरू, माओका कुराहरू, कम्युनिस्टमा त यो है भन्ने कुरो सुनिन्थ्यो।
बस बस।
अनि त्यस सँगसँगै त्यहाँ सांस्कृतिक एउटा चाहिँ ग्रुप थियो, त्यो ग्रुपमा म इन्भल्भ भएँ। अनि गीतहरू पनि त्यही खालको ऊर्जा लिने खालका दिने खालका गीत सङ्गीत हुन्थे। अब त्यतिखेर गिटार सिटार मादल बजाएर गिटार बजाएर गाइने नाच्ने, यतिखेर जस्तो रेकर्डहरू त हुँदैन थियो धेरै पहिला। अनि कोड भाषाहरू होइन, त्यतिखेर हामीले चाहिँ के भन्थ्यो नि पञ्चायतकालै जस्तो, अब 45 सालै जस्तो लाग्छ त्यो। त्यतिखेर एउटा गीतै थियो जस्तो मैले काबेली भन्ने, काबेली खोला घुमेर गइगयो चेली र माइतीको बिछोटो भइगयो भने हामी नाच्थ्यौँ क्या। काबेली खोला घुमेर गइगयो चेली र माइतीको बिछोटो भइगयो भन्थ्यो क्या। पुलिसले सोध्थ्यो क्या हामीलाई यो गीत कसले सिकायो भनेर क्या। अब त्यो गीत मनपर्ने, अब त्यो गीत त जे भयो भने छोरा चेली माइतीको बिछोट हुनुको कारण चाहिँ पञ्चायत व्यवस्था भन्ने कुरो चाहिँ रहेछ। त्यसरी पछि पछि अनि यो किन हामीलाई पुलिसले सोधेको भन्दाखेरि
काबेली जुन काबेली फिल्म बनाउनु भयो तपाईँको आइडल यही बन्यो।
होइन, त्यसरी अब त्यो काबेली चाहिँ अब मतलब हामीले त्यसरी गीत गाउँथ्यौँ। अब कम्युनिस्टहरूको त्यस्तो थियो होइन, अब त्यतिखेर अब चाहिँ अब बामे भन्थे होइन। अब हामीले चाहिँ त्यसरी अगाडि हामी राजनीति अगाडि आयो। अब तपाईँकोले भन्नु प्रचण्ड विद्रोह भन्नुभयो, अब
तपाईँलाई मनपर्ने मान्छे प्रचण्ड पनि हो,
होइन अहिले पनि यो देशको लिडर त प्रचण्ड नै हो, फेरि नेता चाहिँ हो, फेरि नेता चाहिँ हो यो देशको नेता चाहिँ प्रचण्ड हो, तर काम गर्दैन उनले, त्यो पनि हो फेरि सत्य कुरो
नेता चाहिँ हो। काँधमा त बोकेर हिँड्नुभयो तपाईँ हिजोको दिनमा,
होइन। काँधमा त नेपाली जनताले बोकेको एउटा ठुलो पार्टी त भएको हो नि त, मैले मात्रै हो भने म त त्यो पार्टीमा रहेँ, सामान्य चाहिँ कार्यकर्ता भएँ, बिस्तारै विद्यार्थी, अब विभिन्न सङ्गठनमा बसेर त्यहाँ पनि म केन्द्रीय लेभलमा काम गरेँ विभिन्न सङ्गठनमा।
तपाईँ पनि भयो। त्यहाँ टिकट पाएन तपाईँले,
टिकट पाउने त अब त्यहाँ त कहाँ, त्यो त्यहाँ कस्ता कस्ता मान्छे पाउँदैन थियो, पैसा हुनेले पाउँथ्यो।
चान्सै पाएन,
फेरि रासोपामा त अब जे भए पनि एक खालको त्योभन्दा त अलिकति सहज छ।
राजसभा आउनुभयो सर।
तर राजनीति भनेपछि राजनीतिक पार्टी भनेपछि राजनीतिक पार्टी जस्तो हुनुपर्छ भन्ने चाहिँ अब हामीले माग राख्यौँ होइन, त्यसरी जानुपर्छ, पार्टीलाई जीवन दिनुपर्छ, सङ्गठित रूपमा जानुपर्छ भन्दाखेरि रासोपाले सोच्यो।
दिनेश सर, तपाईँलाई एउटा सानो कुरा सोधिहालेँ, यतिका पार्टी तपाईँलाई परिवर्तन गर्नुभयो होइन, काङ्ग्रेसमा जन्मिनुभयो, एमालेमा जानुभयो,
कम्युनिस्ट भएँ भनौँ न, धेरै लामो समय कम्युनिस्ट भएँ,
कम्युनिस्टमा जानुभयो, माओवादी प्रचण्डलाई बोक्नुभयो, राजसभामा आउनुभयो, प्रतिनिधि सभाको उठ्नुभयो तपाईँ होइन, तपाईँलाई पत्याएन जनताले, फेरि तपाईँको हर्क साम्पाङमा पुग्नुभयो श्रम संस्कृति पार्टीमा।
कम्युनिस्टै भएँ, त्यो पनि उम्मेदवार पनि भएँ।
के पाउनुहुन्छ भोलिको दिनमा, के गर्नुहुन्छ यसमा?
राम्रो प्रश्न। पाउने चाहिँ नेपाली जनताले पाउने हो। हामी जस्तो चाहिँ इमान्दारी होइन, जे जस्तो भए पनि व्यक्तिगत रूपमा म तपाईँ आफ्नो ठाउँमा खराबी होला, तर सामूहिक रूपमा, सामुदायिक रूपमा, राजनीतिक रूपमा हामी खराबी छैनौँ। देश र जनताको लागि के गर्नुपर्छ भने मरिमेट्ने मान्छे हो होइन। कोही मान्छेले दुःख नपाउन्, कोही नेपाली जनताले चाहिँ अब विदेशतिर गएर चाहिँ दुःख पाउने अवस्थाहरू भइराखेको छ। अनि अध्ययन भएका चाहिँ जोसँग सर्टिफिकेट छ र पनि उसले रोजगार पाएको छैन, अस्पतालमा जाँदा बिरामीहरूले उपचार पाएको छैन, न्याय माग्नु जाँदाखेरि न्यायालयहरूबाट चाहिँ न्याय पाएका छैनन् जनताले होइन। निर्मला पन्तको जस्तो चाहिँ मैले राष्ट्रपमा पनि त्यो हुँदाखेरि म उठाएको थिएँ मैले यो विषय। त्यस्तो त्यस्तो चाहिँ अब घटनाहरू, त्यस्तो त्यस्तो पीडाहरू, त्यस्तो त्यस्तो समस्याहरू नेपाली जनताले भोगिराख्नु भएको छ। अहिले पनि भोगेका छौँ हामीले, अहिले पनि स्टिल है। अब केही गर्न त खोजेका छन्। त्यो भएकोले गर्दाखेरि अब यहाँ अहिले श्रम संस्कृति पार्टीमा आउँदै गर्दाखेरि स्वरोजगारको कुराहरू, अब चाहिँ उत्पादनमा जोडिने कुराहरू, अब यो मुलुकलाई धनी सम्पन्न बनाउने कुराहरू, समुन्नत नेपाली समृद्ध नेपालको निमित्त चाहिँ अब राष्ट्रसभाबाट के अरे चाहिँ अब श्रम संस्कृति राष्ट्रसभाबाट सम्भव होला भनेर हामी गयौँ, भएन, हुँदैन। त्यहाँ देखियो, नेतृत्वबाट त्यो देखियो, त्यहाँ विचलन देखियो होइन, त्यहाँ चाहिँ अपचलन सबै कुरो देखिसकेपछि हामी मौन बस्यौँ, स्वतन्त्र बस्यौँ, पार्टीबाट राजीनामा दिएर अब श्रम संस्कृति पार्टीबाट सम्भव छ भनेर हर्कवादबाट चाहिँ हुन्छ नै भनेर हामी लाग्यौँ। म मात्रै होइन, धेरै लाग्यौँ। अब राजनीति कटाक्ष, राजनीति चाहिँ असहमत, अब विवाद त रहन्छ नै, तर सम्भव मैले त्यो देखेर मैले अब चाहिँ श्रम संस्कृति पार्टीमा आएको। अब यदि यहाँ पनि बेठिक भयो भने यहाँ पनि नेतृत्व साँच्चै नै भने जस्तो भएन, विचार सिद्धान्त अनुसार लागेन भने कम्तीमा विचार सिद्धान्त त यहाँ छ फेरि है, यहाँ छ श्रम चाहिँ जोडिने संस्कृति चाहिँ टिकाउने, संस्कृतिको चाहिँ डेभलप गर्ने, विस्तार गर्ने, अनि त्यहाँबाट चाहिँ अहिलेको टेक्नोलोजीमा आबद्ध हुने, जोडिने भन्ने जो छ यो मलाई मन परेको हो है। अहिलेको आवश्यकता नै यो हो, किनभने हाम्रो उत्पादन भनेको हाम्रो कृषि हो, हामीसँग कल कारखाना उद्योग छैन, त्यो सम्भव पनि छैन हामीसँग, किनभने अब भूराजनीति त्यस्तै र अब समुद्र हामीसँग जोडिएको छैन होइन, यो चाहिँ एउटा ल्यान्डलक कन्ट्री हो, हामी उत्पादनमै जोडिन्छ जस्तै क्युबा जस्तो हुने। त्यो भएकोले गर्दाखेरि यहाँबाट सम्भव छ भनेर आइयो। तर पनि नेता भोलि गएर चाहिँ यहाँको सिद्धान्त विचार ठिक हुँदाहुँदै पनि नेताले चाहिँ ट्र्याक छोडे, लाइन छोडे, विचलित भयो भने तपाईँ हामी फेरि स्वतन्त्र ढङ्गले लाग्ने हो, देशको लाग्ने, समाजको लाग्ने होइन। बरु तपाईँहरू जसरी गरेर अहिले मिडिया खोलेर लाग्नु भएको छ, यो ढङ्गले चाहिँ हामी अगाडि जानुपर्छ भन्ने श्रम संस्कृतिमा जोडिएको हो। अरू त खासै त्यसो मेरो व्यक्तिगत स्वार्थ छैन।
श्रम संस्कृति एकदमै मन पऱ्यो हजुरलाई, एकदमै। तपाईँको श्रम संस्कृतिमा जाँदै गर्दा तपाईँको एउटा वर्ग हेर्नुभयो तपाईँले,
जाति समुदाय त्यो चाहिँ धेरैको आक्षेप छ, होइन सर, होइन। तपाईँ हामी चाहिँ लिङ्देन, अब म लिम्बू, ऊ राई, ऊ उहाँ राई हो होइन, अध्यक्ष राई, त्यो होइन।
लिङ्देन यता लिङ्देन उता साम्पाङ,
त्यसो भने त अब जस्तै कङ्ग्रेसमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालादेखि लिएर मातृका कोइराला, पछि गिरिजा प्रसाद कोइरालासम्म कोइरालालाई मात्रै त्यो पार्टी चलायो क्या।
तपाईँको राजेन्द्र लिङ्देनसँग किन जानुभयो त फेरि?
राजेन्द्र लिङ्देन मेरो दाई होइन, मेरो काकाको छोरा हो। अब उहाँ
होइन, आफ्नो बाउलाई छोड्नुभयो, आफ्नो काका छोरा छोड्नुभयो,
विचार पार्टी भनेको त त्यही हो नि त, बुवाले एउटा पार्टी रोज्नुहुन्छ, छोरोले एउटा पार्टी रोज्नुहुन्छ, चाहिँ नि दाईको एउटा हुन्छ, भतिजको एउटा हुन्छ होइन। विचार मन परेन त अब म बाउको पार्टीमा पनि रहिनँ, राजेन्द्र लिङ्देन दाईमा पनि रहिनँ।
होइन, कुनै तपाईँको फ्यामिलीमा गेट टुगेदर हुन्छ नि, दसैँ तिहारमा यताउता हुन्छ, राजेन्द्र लिङ्देनले तपाईँलाई एकचोटि झपार्दैन र भने?
गेट टुगेदरमा त ए त्यो त भइहाल्छ कुरा होइन। राजेन्द्र लिङ्देन अनि दाईकोमा त मेरो भेटघाट हुन्छ, कुरो हुन्छ। म उहाँको चाहिँ राप्रपाको अधिवेशनमा म पनि गएको थिएँ, त्यतिखेर म माओवादीमा थिएँ। अधिवेशन हुँदाखेरि दाजुलाई चाहिँ अब जिताउनुपर्छ भने त दाई हो नि त होइन, जिताउनुपर्छ भने त हामी पनि गयौँ नि त, तर राजनीतिक रूपमा गयौँ नि। अब चाहिँ हाम्रो चाहिँ वंशको हिसाबमा, दाजुभाइको हिसाबमा हामी त लाग्नु पऱ्यो नि त, जिताउनुपर्छ भनेर गयो, जिताइयो पनि, त्यो त हुन्छ नि, तर राजनीतिक रूपमा हुँदैन।
होइन, एकातिर तपाईँ राजनीतिमा पनि तपाईँ टिकट पाउँदै हुनुहुन्छ, अर्कोतिर कलाकार क्षेत्रमा पनि चलचित्र विकास बोर्डतिर पनि टिकट पाउनुहुन्छ। भर्खर तपाईँको नेपाल चलचित्र निर्देशक समाजको एउटा चुनावमा तपाईँ उम्मेदवार लिनुभएको थियो, होइन हजुर?
निर्देशकहरूको म सचिवमा
तपाईँ के हो यो खास?
मैले होइन, अब म जहाँ जहाँ जस्तै एउटा विद्यार्थीले जस्तै तपाईँको चाहिँ योग्यता क्षमताले भ्याउँछ नि, जहाँ जहाँ तपाईँको लोकसेवा आयोगहरू चाहिँ अब जागिर जब चाहिँ सरकारी यस प्राइभेट जागिर खुल्छ, त्यो खुल्ने कुरामा तपाईँले योग्यता क्षमता छ भने त्यहाँ चाहिँ तपाईँ कम्पिटिसन गर्नुहोस्, त्यहाँ चाहिँ अब इक्जाम दिन त पाउनुहुन्छ नि त होइन। लोकसेवा आयोगमा भिड्न पाउनुभयो, चाहिँ अब प्राइभेटमा भिड्न पाउनुभयो, किन तपाईँसँग सर्टिफिकेट छ भने पाइहाल्छ नि, पाउँदैन त। अनि तपाईँको कुनै सङ्घ संस्थाबाट काम गर्न पाउन सक्नुहुन्छ, तपाईँको क्षमता अनुसार म ल सचिव हुने कि अध्यक्ष हुने या सदस्य बसेर म पनि इच्छुक छु भन्नु पाउनुभयो नि त। त्यो त मेरो क्षमताले भ्याउँछ भनेर म एकदमै
एउटा कलाकारको कुरा गरौँ न, एउटा तपाईँ कलाकारसँग जहाँ पनि कलाकारमा भेटिन्छ हाम्रो त सिनेकर्मी हो।
होइन, म त सिनेकर्मी नै हो, मैले भन्ने सिनेकर्मी नै हो, म सिनेकर्मी नै हो,
हिजो श्रीषा कार्कीको आजभन्दा 26 वर्ष अगाडि
म 26-27 हो,
उहाँको घटना भएको थियो।
एकदमै थाहा छ मलाई, थाहा छ।
अहिले एकातिर तपाईँको अहिले विवादमा आइरहेको छ नि तपाईँको, होइन, के भन्नुहुन्छ?
यो दुःखलाग्दो घटना हो थियो त्यतिखेर होइन। अब अहिले जस्तो त्यो मिडियामा पत्र पत्रिकाहरू टेलिभिजन मात्रै सीमित थिए, सीमित पत्रिका सीमित टेलिभिजन थिए। अब यो सिनेमासँग सम्बन्धित चाहिँ कार्यक्रमहरू त अझ कम थिए टेलिभिजनहरूमा। अब उहाँको मैले धेरै भेटघाट त भएको हो, अब बहिनी भन्थ्यौँ हामी, एउटा कार्यक्रममा हामी राष्ट्रिय नाचघरमा पुरानो हल त्यतिखेर, त्यहाँ हामीले कार्यक्रम गर्दा उहाँलाई बोलाएको पनि थियौँ एउटा गीतमा होइन।
होइन, श्रीषा कार्कीजीको चाहिँ अहिले विवादास्पद मुद्दा उठाउनु ठिक हुन्छ कि हुँदैन भन्न खोजेँ कि?
अब विवाद त्यही त घटना, त्यही त मैले त्यो घटनादेखि जोड्छु म। पछि उहाँको चाहिँ अब उहाँ अब सुसाइड भइसकेपछि हामी त्यतिखेर आन्दोलित पनि भएको थियौँ। त्यसमा चाहिँ के भयो भने अब अहिले जे भइराखेको छ यो चाहिँ नि यसको निर्णायक ठाउँमा पुगोस् भन्छु म चाहिँ। जस्तै त्यतिखेरको चाहिँ नि अब पत्रकार होइन किशोर श्रेष्ठ, अब अहिले सरकारले त अरू घटनाबाट जोडिएको हो यो त होइन,
किशोर श्रेष्ठ समयको अन्त्यमा गइसकेको छ, हामी कुरा गरेर थाहै पाएन सर।
होइन। त्यसो भएकोले गर्दाखेरि अब उहाँलाई जस अब न्याय पाउँछ, यस उहाँको फ्यामिलीले न्याय पाउँछ, न्याय पाउनुपर्छ।
न्याय पाउँछ।
जसको कारणले गर्दाखेरि उनले चाहिँ सुसाइड गर्नुपर्ने अवस्था होइन, आफूलाई आत्महत्या गर्नुपर्ने अवस्था पऱ्यो।
जनआस्थाको किशोर श्रेष्ठको केही दोषी थियो र? दोष छ त्यसमा?
दोष त हुन्छ नि, उनकै कारणले हो त, हामीले जानेको बुझेको त्यही हो। उनकै कारणले उनले चाहिँ मान्छेको चाहिँ जीवन हो नि। मिडियालाई त मिडियाले कति धर्म भन्ने कति के हो भनेको त मान्छेले चाहिँ हामीले पब्लिकलाई अवेरनेस गराउने हो कि पत्रिका भनेको, पत्र पत्रिका भनेको मिडिया, तपाईँ मिडिया हो नि, अवेरनेस गराउने हो र त्यसको वास्तविकता चाहिँ समस्या के हो त्यो कुराहरूलाई ल्याउने, दुःख सुखलाई बाहिर ल्याउने हो नि त। तर मान्छेलाई मृत्यु नै अवस्थामा पुर्याउने खालको त कुनै पनि पत्रकारिताको त्यो धर्म होइन नि त, त्यो चाहिँ भएको हो नि त। उहाँलाई आफूलाई त्यो चाहिँ अलिकति त्यसले करेक्सन गर्नु पर्थ्यो या चाहिँ समीक्षा गर्नु पर्थ्यो या यथार्थ यो हो भन्नु पर्थ्यो, त्यो पनि नभएपछि उहाँकै कारणले मरेपछि त उहाँमाथि छानबिन हुनुपर्छ, मेरो जहाँसम्म लाग्छ।
हस् त, कार्यक्रममा आउनुभयो TV to Television लगायत म विमल श्रेष्ठको तर्फबाट हजुरलाई हार्दिक धन्यवाद है दिन चाहन्छु।
Thank you, thank you so much. तपाईँलाई पनि हस्।
हजुरले बोलेको कुराहरू सफल रहोस्। दर्शकलाई के भन्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
दर्शकहरूलाई अब यो अवसर दिनुभयो, अब यस्तो लोकप्रिय अब टिभी टुडेमा चाहिँ नि तपाईँहरू हेरिराख्नु भएको छ, यस्ता कार्यक्रम हेर्नुहोस्, हामी सबैलाई माया गरिदिनुहोस्, तपाईँहरू सबैको जय होस्। Thank you, धन्यवाद।
हस् त, हस् त दर्शक, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तै कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।